अनि को त्यो सरकारी वकिलको चाहिँ हाकिम कति लाखको बिटा भेटेछ त्यो मान्छेले, त्यसको अनुहार मलाई हेर्न मन लागेको छ। कहाँ छ ल्याउनुहोस् त, कहाँ छ त्यो मान्छे, त्यसको अनुहार मलाई हेर्न मन लागेको छ।
रवि लामिछानेलाई चितवनमा सङ्गठित अपराधमा किन मुद्दा नलगाएको, किन उनलाई सङ्गठित अपराध नजोडेको भनेर सरकारी वकिल कार्यालयका प्रमुखलाई सरुवा पनि गरियो, उनको विषयमा अनुसन्धान गर्ने भनेर छानबिन समिति नै बन्यो।
छानबिन समिति बनिसक्यो।
के हो यो खास?
धन्यवाद। पहिलो नम्बरमा के बुझ्नुहोस् भने मैले जहाँ जहाँ जाहेरी दिएको छु त्यो जाहेरी दर्ता भएको छ, त्यहाँ त्यहाँ रवि लामिछानेलाई ठुलो भारी परेको छ। जहाँ जहाँ युवराज सफलको जाहेरी पुगेको छैन त्यहाँ त्यहाँका मुद्दा एकदम फितलो भएका छन्। प्रमाण तपाईँलाई म के दिन्छु भने मैले असार महिनामा, सायद गएको असारमा रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध, सहकारी ठगी र ठगीमा तीनवटा मुद्दामा काठमाडौँ, तपाईँको चाहिँ पोखराको त्यो कास्की, बुटोल, चितवन चार ठाउँमा हुलाकबाट जाहेरी पठाएको कुरा सत्य हो। मास्टर माइन्ड म आफै हो, म आफैले, जबकि सरकारले त पछि यो मुद्दा सम्पत्ति शुद्धिकरणको पछि थप्यो, सङ्गठित अपराधको सरकारले पछि लगाएको हो। पहिलो संस्थागत यो मुद्दा लाग्छ लामिछानेलाई भन्ने मान्छे युवराज सफल हो। र मैले जाहेरी हुलाकबाट पठाएको सन्दर्भमा हेर्दाखेरि कास्कीले मलाई बोलायो, गएर सनाखत गरेर आएको छु। त्यहाँ चाहिँ दस्तावेजमा युवराज सफलको चाहिँ जाहेरीको कुरा चर्चा छ। रूपन्देहीमा त झन् ठुलो चर्चा भयो, युवराज सफल न बचतकर्ता न केही, कसरी आयो भन्दाखेरि पनि न्यायाधीशहरूले चाहिँ यसलाई चाहिँ यो म एउटा देशभक्त नेपाली नागरिक भएको हिसाबले उहाँले ल्याउनु भयो भन्यो। हेर्नुहोस्, पोखरामा मेरो जाहेरी पुग्यो, 65 लाख धरौटी माग्यो। काठमाडौँमा मेरो सनाखत गरेको थिएँ, मेरो जाहेरी काठमाडौँमा पनि उल्लेख छ, काठमाडौँमा 60 लाख धरौटी माग गर्यो। रूपन्देहीमा तपाईँ चाहिँ 1 करोड धरौटी माग गर्यो। र चितवनको तत्कालीन एसपी भावेश रिमाल भन्ने एकजना छन् अरे, तिनी अहिले मानव बेचबिखन ब्युरोतिर कतातिर हल्लिँदैछन्। मैले दिएको जाहेरी सनाखत गर्न बोलाउनु पर्दैन। 1000 पटक मैले फोन गर्दा पनि तिनले फोन उठाएन, 1000 पटक मैले फोन गर्दा पनि तिनी मेरो फोन नउठाउने, अनि मेरो जाहेरी सनाखत गर्नुपर्छ भने मलाई नबोलाउने, त्यस्तो प्रहरी अफिसरलाई के सजाय दिने भनिसकेपछि 8-9 महिनामा तिनलाई हामीले तिमी झिँगा मानकै झिँगा धपाएर बस्यौ, तिमी बाँदर लखेट्ने भने होत्ती छैन तिम्रो, तिम्रो अर्थ औचित्य छैन भने उनको सरुवा गरिदिएँ मैले।
ए, तपाईँले सरुवा गरिदिनु भयो प्रहरी प्रमुखको?
मैले सरुवा गरिदिएँ। को हो त प्रहरी प्रमुख? कानुन हातमा लिन पाइन्छ? युवराज सफल डाउन हो नि नेपालको। हामी गैर कानुनी काम गर्दैनौँ।
ए, अहिले चितवनको सरकारी वकिल कार्यालयका प्रमुखलाई जुन सरुवा र उनीमाथि नै अनुसन्धान गर्ने भनेर कार्यदल बनिरहेछ, यसमा पनि युवराज सफलको हात छ?
मेरो कुरा सुन्नु पहिला। तत्कालीन प्रहरीको सरुवा गराइदिएर त्यहाँ चाहिँ हाम्रो नेपाल सरकार गृह मन्त्रालयले गौतम मिश्र भन्ने एकजना काबिल एसपी साहबलाई त्यहाँ पठाएको थियो र उहाँकै नेतृत्वमा यी सबै कामहरू सम्पन्न भए। प्रहरीले सम्पत्ति शुद्धिकरणमा, सङ्गठित अपराधमा र सहकारी ठगी तीनवटा मुद्दामा मुद्दा चलाउनुपर्छ भनेर चाहिँ प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएपछि अनि को त्यो सरकारी वकिलको चाहिँ हाकिम कति लाखको बिटा भेटेछ त्यो मान्छेले, त्यसको अनुहार मलाई हेर्न मन लागेको छ। कहाँ छ ल्याउनुहोस् त, कहाँ छ त्यो मान्छे, त्यसको अनुहार मलाई हेर्न मन लागेको छ। कति लाख कति करोड खाएर यो निर्णय गर्छन् मान्छेहरू। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि अनुसन्धान प्रतिवेदन अनुसारको चाहिँ काम गर्नु पर्दैन? अनि रातारात लाएर चाहिँ मुद्दा हटाउन मिल्छ? कति लाख खायो रवि लामिछानेबाट त्यो मान्छेले? कि डराएर त्यो चाहिँ गर्यो, या धम्कीमा प्रलोभन पर्यो कि के हो, कि दिमाग खुस्का पागलहरूलाई लगेर सरकारी वकिल बनाएको छ त्यहाँ? यो विषयमा बिहानै पनि केही मिडियामा मैले गम्भीर आपत्ति जनाएको छु।
तर सरकारी वकिल कार्यालयको तर्क के छ भन्दा, जो अहिले सरुवा परे
सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। तपाईँ को हो मलाई सुनाउने? त्यो त झारेहरूको कुरा मसँग सुनाउने तपाईँ को हो? तपाईँ चाहिँ मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, होइन मेरो कुरा सुन्नु।
उनको तर्क रवि अन्यत्र संलग्न छैनन्, त्यही भएर उनलाई सङ्गठित अपराध लगाइरहनु आवश्यक छैन भनिरहेछन्।
हो, पैसा खाएर कसैले बोलो होला त्यसलाई मैले पत्याउने, कोही प्रभावमा पऱ्यो होला, कोही प्रलोभनमा पऱ्यो होला मैले त्यसलाई पत्याउने। त्यसले गर्दा त्यो त बाँडेकै छ त, दुनियाँ थाहा त, कति पेटी बाँडो कसरी बाँडो भन्ने छानबिन समिति पनि।
ए, रविले पैसा बाँड्दै हिँड्छन्।
मैले बिहानै मिडियामा फेसबुकमा पनि मैले गम्भीर छानबिन समिति बन्नुपर्छ, यसलाई कारवाही गर्नुपर्छ भन्ने थिएँ। नभन्दै अहिले जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुखका विरुद्धमा उनीलाई अहिले हेडक्वार्टरमा तानेको छ महाधिवक्ता कार्यालयमा, तिनी उप अब छानबिन हुँदैछ। देशमा युवराज सफलले जे बोल्छ त्यही हुन्छ। कानुन भनेको युवराज सफल हो।
युवराज सफल भनेको कानुन हो, किनभने हामी कानुनी राज्यमा हिँड्छौँ, कानुनी आडमै हामी बोल्छौँ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई यस्तो हो, प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन बुझाएपछि त्यो प्रतिवेदन अनुसारको मुद्दा अभियोजन गर्ने जिम्मा सरकारी वकिलले पाएको हुन्छ क्या। सरकारी वकिल आफै अनुसन्धान गर्ने निकाय त होइन, तर प्रहरीले अनुसन्धान गरेर ल्याएका दस्तावेजहरूको अध्ययन गरेर लिपिबद्ध गरेर चाहिँ अदालतसम्म पुर्याउने अधिकार सरकारी वकिललाई हुन्छ। त्यहाँ सुन्नु, कास्कीमा मुद्दा चल्ने, सुन्नु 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 मेरो कुरा सुन्नु सुन्नु, कास्कीमा मुद्दा चल्ने, काठमाडौँमा मुद्दा चल्ने, सुन्नु न, चितवनमा नचल्ने, त्यहीँ चलेन, कास्कीमा चलो, काठमाडौँमा चलो, रूपन्देहीमा चलो, पैसा चलो मुद्दा चलेन, पैसा चलो मुद्दा चलेन।
प्रहरीले अध्ययन गरेर ल्याएको प्रतिवेदनलाई जिल्ला प्रहरी कार्यालय चितवनले ल्याएको प्रतिवेदनलाई सरकारी वकिल कार्यालयले आवश्यक नठानेको नै हुन सक्यो नि त।
कति लाखको बिटोले चाहिँ हानेको छ त्यो वकिललाई। तिनलाई जब गर्नुपर्छ कि पर्दैन? भोलि तिनलाई आफ्नो जागिरको माया छैन, अनि के खाएर फनफनी गरेर कि फनफनी रोग लागेको छ पैसा खाएर? यो विषयमा चाहिँ अहिले पैसै खाएर गरौँ फलानु गरौँ भन्दा पनि कसरी यो भयो त पत्ता लगाउनको लागि चाहिँ एउटा छानबिन समिति बनेको छ। र तपाईँले एउटा कुरो के भन्नुहोस् भने सरकारी वकिल कार्यालय को त यो मुद्दा लाग्छ लाग्दैन भन्नेको? त्यही विषयमा जीबी राईलाई मुद्दा लाग्ने, छविलाल जोशी एउटै क्याटेगोरीको होइन, हो कि होइन? छविलाल जोशी र रवि लामिछाने एउटै क्याटेगोरी हो, अनि रविको नलाग्ने भन्ने हुन्छ? 43 करोडको चेक काटेको भनेर आइरहेछ छ्यापछ्यापी। चोरले चोरेर ल्यायो या कसैले मागेर ल्यायो, त्यो जम्मा भएको सम्पत्तिको हक अधिकार जमाएर उसले तपाईँको चाहिँ प्रयोग गर्यो क्या, अपचलन गर्यो नि त। कसैले चोरेर ल्याएको कुखुरा थियो कि लुटेर ल्याएको थियो या चाहिँ किनेर ल्याएको थियो, त्यो कुखुरा भातलाङ भुत्लाङ भोत्ल्याएर चाहिँ कुखुरा खाने काम त रवि लामिछानेले गरे। कुखुरा खाएपछि कुखुरा पैसा तिर्नु पर्दैन, कुरा यति हो। त्यसले गर्दाखेरि सरकारी वकिल कार्यालयले गरेको जो निर्णय छ त्यो त्रुटिपूर्ण छ। अब तिनको जागिर जान्छ, हामी कारबाही गर्छौँ नि, सरकारले छोड्छ भने गर्न मिल्छ यस्तो? यो ठगहरूको अर्को ठगी धन्दा हो। अदालतले गर्ने कुरालाई हामी सम्मान गर्छौँ। अदालतले के निर्णय गर्छ? 10 लाख कम्तीमा 10 लाखदेखि बढीमा 40-50 लाखसम्म चितवनमा रवि लामिछानेको धरोटी खुल्दैछ होइन। अब जानबुझकनै रवि लामिछानेले अब त्यो चाहिँ प्रभावमा पारेर जुन सङ्गठित अपराधको र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्न मानेनन्, अब फेरि पनि जान मिल्छ। त्यो जम्मा तिनवटा चारवटा तिनवटा मुद्दा लाग्यो उहाँलाई, एउटा गयो भनेपछि दुईवटा त फेरि गर्न मिल्छ।
रवि लामिछानेलाई पोखराबाट पनि धरौटीमा छुटे, काठमाडौँबाट पनि छुटे, भैरवाबाट पनि छुटे, अहिले चितवनमा उनको विषय बहस छ, पूर्वपक्षकोमा पठाउने या धरौटीमा छोड्ने भन्ने।
यदि सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, म चुप लाग्नु न, तपाईँ त्यस्ता कुरा नगर्नु मसँग। तपाईँलाई म के भन्दैछु भने रवि लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएर के भयो त? म छैन, युवराज सफल मरेछ।
रवि लामिछानेले त जुन संसदमा निलम्बन भएको छ यो फुकुवा गर्नुपर्छ भनेर निवेदन बुझाइसके सभामुखलाई।
सुन्नु, त्यो निर्णय सुन्नु, त्यो निर्णयका विरुद्धमा रवि लामिछानेलाई मुद्दा चलाउन पर्दैन भन्ने निर्णयका विरुद्धमा अब युवराज सफल सर्वोच्चमा जान्छ, एक नम्बर। दोस्रो, अहिले बहुचर्चित तपाईँको चाहिँ यो बाँसबारी छाला जुत्ता प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका भिजिलान्तेहरूलाई, ठगहरूलाई मुद्दा चलाउन पर्दैन भनेर महाधिवक्ता कार्यालयले निर्णय गरेको छ। अरुण चौधरी सहित कसैले करोडौँ पैसा दियो भन्दा त्यसलाई छोडिन्छ? मलाई त दिएको छैन नि त। नेपाल सरकारका मान्छेलाई खायो होला, एमाले काङ्ग्रेसका नेताले बिटो बिटो खायो होला, तर मैले एक रुपियाँ कसैको खाएको छैन, यिनलाई पनि मैले मुद्दा हाल्दैछु। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ जसले अब त्यहाँ गरेको छ त्यसका विरुद्धमा म जान्छु। तपाईँले भनेको अर्को कुरा, एउटा कुरा के छ भने कोही मान्छे यदि कानुन बुझ्दछ भने, कानुन जान्दछ भने उसले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा परेपछि निलम्बन पऱ्यो नि त, हो कि होइन? अब उहाँले क्लिन चिट पाएको अवस्था होइन, मुद्दा सकिएर क्लिन चिट पाइसकेको अवस्थामा फुक्का गर्ने कुराहरू अलग्गै छ। त्यो निलम्बन फुक्का गर्ने अहिले सधैँको लागि पद गएको होइन, यो अस्थायी रूपमा चाहिँ हो। अब रवि लामिछानेलाई त उहाँले भन्नुभएको थियो मलाई राजनैतिक प्रतिशोधको आधारमा मुद्दा हाले भन्ने उहाँको जिक्र एक नम्बर। दोस्रो, म कम्पनीको सामान्य कर्मचारी हुँ, म ठुलो मान्छे होइन भने। अर्को, यो मेरो स्वेट सेयर हो, पसिनाको कमाइ हो, यसमा मैले केही पनि चाहिँ खरिद बिक्री गरेको छैन भन्नुभयो। अर्को, मैले सहकारीबाट फारम पनि भरेको छैन, केही पनि गरेको छैन, पैसा ल्याएको पनि छैन, दिएको पनि छैन भन्नुभयो। अदालतले के भन्यो? रवि लामिछाने माथिको मुद्दा राजनीतिक प्रतिशोध हो भनेर अदालतले भनेन। अर्को, रवि लामिछानेले निवेदन दिइकन उहाँले कम्पनीमा सेयर खरिद बिक्री गरेको हो, त्यही भएर स्वेट सेयर होइन। अर्को के भनौँ, रवि लामिछानेबाट सहकारीमा पैसा पनि गएको छ, सहकारीबाट पनि पैसा आएको छ, तपाईँको कारोबार भएको देखियो भनौँ। कुरो बुझ्नुभयो तपाईँले? त्यसले गर्दाखेरि अब रवि लामिछाने अर्को त साधारण कर्मचारी मात्रै होइनस्, त त्यो मिडियाको ओनर होस् र प्रबन्ध निर्देशक पनि होस् भनेर अदालतले भनिदियो। अर्को यो पनि भनौँ, प्रस्तुत नजिरहरू हेर्दाखेरि, प्रमाण तथ्य हेर्दाखेरि प्रतिवादी रवि लामिछानेलाई निर्दोष हो भनेर भन्न सकिएन। सुन्नु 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
तर कतिपय कानुनविदहरूले फुकुवा गर्नुपर्छ, रवि लामिछानेको निलम्बन जुन प्रक्रिया छ त्यो त्रुटिपूर्ण छ, कानुनसम्म छैन भनिरहेछन्।
मेरो कुरा सुन्नु न। अदालतले त्यो भनिसकेपछि उहाँले खुरुक्क लाएर चाहिँ अब पैसा तिर्नुभयो, कहाँ कहाँ बैङ्कलाई गाह्रो गाह्रो गर्नुभयो, गरिब जनतालाई 5000 बैङ्कले पत्याउँदैन, उहाँलाई करोडौँ पत्याइरहेछ, त्यो स्रोत कहाँ हो छानबिन गर्ने कुरा छ। त्यसपछि उहाँ निस्किनुभयो, उहाँको मुद्दा खारेज भएको पनि होइन, उन्मुक्ति पाएको पनि होइन, सफाइ भएको पनि, तिनवटा कुरो होइन।
ए ब्याङ्क ग्यारेन्टी बसेको ब्याङ्कलाई पनि अब छानबिन गर्ने तपाईँहरू,
हामी गर्दैछौँ, आइआइबीले छानबिन गर्दैछ है। युवराज सफल भनेको चाहिँ
प्रभु ब्याङ्कले तपाईँहरूलाई छानबिन गर्ने,
को प्रभु ब्याङ्क भने त्यस्ता प्रभु स्रभु हेर्नु न मेरो फेला पऱ्यो, त्यो सक्यो। अब सब जनताले अब त्यहाँबाट चाहिँ बैङ्कले सेयर निकाल्दैछन्। अब हेर्नुहोस्, म आह्वान गर्छु, ठगहरूको सरदार बसेको ब्याङ्कमा पैसा बचत जम्मा नगर्नुहोस् तपाईँ है। त्यसले गर्दाखेरि अब तपाईँ सुन्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यो तपाईँले त्यो मलाई सिकाउनु पर्दैन।
ब्याङ्कले त जग्गा जमिन हेर्छ अनि उसले जवानी बस्छ, यसमा ब्याङ्क कसुरदार छ।
को मान्छे तयार भएर ए फलानुको चाहिँ यति लाख धरौटी खुल्छ र तिर्न को बस्या हुन्छ भने अहिले हामीले गऱ्यौँ भने कति दिन कति महिना लाग्यो हामीलाई थाहा छैन, यता कुरा नसिकाउनु। त्यसपछि रवि लामिछानेको वकिलहरूले जो तपाईँको चाहिँ निलम्बनको प्रक्रिया गलत भने हो, कानुन नपढेका, मिडियामा गएर अन्तर्वार्ता गरेर भाइरल भएका, सर्वोच्चमा रवि लामिछानेको एकजना कानुन व्यवसायी नाम नभनौँ, जोसँग मेरो एकचोटि डिस्कस पनि परेको थियो, उनी तपाईँको चाहिँ कुनै बेलामा गगन थापाको अस्ति बाख्राको काण्डमा गगन थापाको बारेमा गुणगान गाएको एउटा भिडियो आएको थियो है, हेरेको थिएँ। ती मान्छे गगन थापाको पक्षमा बोल्दै काम गर्थे, बिटो खाना लाख लाखको बिटो खाना पाएपछि। त्यसपछि केपी ओलीले संसद विघटन गर्दाखेरि यो ठिक छ नि त भनेर पनि पैसा खान त्यहाँ बहस गरे। अहिले रवि लामिछानेको केसमा पनि त्यस्तै त्यस्तै पाङ्दुरे वकिलहरू गएर तपाईँको चाहिँ उनले के भने भने तपाईँले अब गएर एउटा रिट के अरे निवेदन हाल्नु न, सभामुखलाई गएर एउटा निवेदन दिनु, भोलिपल्टै तपाईँको त्यो निलम्बन फुक्का हुन्छ भनेर कुन चाहिँले आइडिया दिएछ क्या। त्यो चाहिँ आइडिया दिइसकेपछि हो क्यारे, कस्तो पत्याएको फेरि केटाकेटीलाई पनि थाहा छ, दुई क्लासमा पढ्ने बच्चालाई पनि मुद्दा नसकेसम्म निलम्बन पर्छ भन्ने थाहा छ क्या। बच्चालाई थाहा छ भने तिनी वकिललाई थाहा छ नि त, पैसाको बिटो पाइन्छ 2-4 लाख खल्तीमा भर्नको लागि। त्यो आइडिया दिएर रवि लामिछाने भसकै फसायो। सुन्नु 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 सुन्नु, होइन
तर सम्पत्ति शुद्धिकरणको मुद्दा कर्मचारीहरूको हकमा हो, पदाधिकारीको हकमा हो, उनी त जनप्रतिनिधि हुन् भनिरहेछन्।
तपाईँले बुझ्नु भएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दा के भनेको छ भने सङ्गठित नेपाल सरकारका कर्मचारी, विशिष्ट पदाधिकारी भनेपछि सांसद भनेको विशिष्ट चाहिँ पदाधिकारीभित्र पर्छ यो कानुन हो। यो कुरा चाहिँ उनले भनेन नि त, यो कुरा त्यो वकिलहरूले भनेन नि त। जस्तै मैले मेरो अनुकूलतामा चाहिँ दाबी गर्ने हो, अर्को कुरा नआओस् भनेर उनले हाम्रो कुरा नआएर उसको कुरा लाने हो क्या, यता कुरा उता उताको उता गर्ने वकिल भनेको त कानुन पढेर कालोलाई पनि त्यस्तै पऱ्यो भने कहिलेकाहीँ सेतो भनेर पुष्टि गर्नुपर्छ। सेतो भन्नको लागि कालोलाई कसरी हुन्छ? यो सेतै हो श्रीमान, यहाँ चाहिँ कालो दल दिएको मान्छेले भनेर हुन्छ कि के भनेर हुन्छ? त्यसले गर्दा गरेको हुनाले अब रवि लामिछानेको निलम्बनको विषयमा सभामुखले के भन्नुभयो भने तपाईँलाई मुद्दा परेको हो कि होइन भन्दा हो, तपाईँको मुद्दा विचाराधीन हो, त्यही भएर तपाईँलाई कानुनसम्मत तरिकाले निलम्बन गरेको हो, क्लिन चिट भएर आउनुभयो भने फुक्का हुन्छ, विधिभन्दा बाहिर गएर हामीले प्रक्रियाभन्दा बाहिर गएर हामीले गरेका छैनौँ, त्यसैले तपाईँको निलम्बन चाहिँ फुक्का हुँदैन भनेर भनिदिएको छ। तपाईँलाई एउटा कुरा म भन्छु, बच्चाहरूले पनि जान्ने कुरा, रवि लामिछानेलाई सांसदबाट हटाउनु यो गैर कानुनी काम रहेछ भने साथीहरू सर्वोच्चमा किन नगएको? यदि दम थियो भने त्यो मान्छे सर्वोच्च जान्थ्यो होला नि त, हो कि भन्नुहोस् त। अनि रवि लामिछानेले चाहिँ अन्याय भयो भनेर न्याय पाउनै नहुने, उहाँले मुद्दा हाल्नै नपाउने त होइन होला नि त, त्यो त थाहा छ नि त। तर उहाँहरू किन सर्वोच्च जानु भएन भन्दाखेरि सर्वोच्चमा गयो भने सर्वोच्चले त्यही निर्णय ठहर दिन्छ, त्यही भएर नगएको हो नि त। अनि त्यही सभामुखले निलम्बन गरेको, अनि त्यही सभामुखले फुकाउन सक्छ, कसरी सक्छ?
मुद्दा विचाराधीन भएकै बेला कसरी सक्छ? त्यो पनि प्रक्रिया हुन्छ नि। भोलि रवि लामिछाने फलानु फलानु मुद्दाबाट तपाईँको चाहिँ यसरी मुद्दा लागेकोमा यति यति दिनदेखि चाहिँ उहाँको निलम्बन भएको र हाललाई उहाँ चाहिँ निर्दोष देखिएको या क्लिन चिट पाएकोले निजको चाहिँ निलम्बन फुक्का गर्नु हुन भनेर पुलिसले चाहिँ जिल्ला तहबाट सरकारी वकिल पुलिस हुँदै महाधिवक्ता हुँदै पत्र जानुपर्छ। अनि संसद सचिवालयले चाहिँ फलानु फलानु मुद्दामा यसरी रवि लामिछानेलाई सो मुद्दामा उहाँले क्लिन चिट पाउनु भएको सफाइ पाएको देखिएकोले हालसम्म उहाँ निर्दोष करार भएको हुँदा उहाँको निलम्बन राखिराख्नु आवश्यकता रहेन, त्यसैले निजको निलम्बन फुक्का गर्नु भनेपछि बल्ल पढेर सुनाएर हुने हो। अनि को रवि लामिछाने तिनले भनिछ त हो नि। अनि त्यस्ता मान्छे सहकारी ठगीको आरोपित मास्क लगाएर हिँड्छन् कि तिनी के लगाएर हिँड्छन्, कसरी अनुहार देखाउँछन् तिनले, लाज हुँदैन। अनि के गृहमन्त्री दिन्छु कसले भन्नु, प्रचण्डले भन्नु भन्दैमा उफ्री पाफ्री गर्न मिल्छ? एउटा कुरा थियो। अर्को कुरा मलाई चित्त नबुझेको, अस्ति म काठमाडौँ जिल्ला अदालतमा गएको थिएँ, एकजना भाइ बिचरा 15,000 धरौटी उनको खुलो लागु औषध समथिङ कुनै मुद्दा थियो होला। अनि तपाईँको 15,000 धरौटी खुलो, तपाईँ पैसा तिरेर घर जानुहोस् भने, मुद्दा सकिया छैन, धरौटीमा उनी छुटे। उनले भने श्रीमान मलाई यो चित्त बुझेको छैन, मलाई 15,000 धरौटी तपाईँ तोक्नु भएको छ, यो मलाई चित्त बुझे होइन, म धरौटी पनि तिर्दिनँ, म अदालतको फैसलाको सम्मान गर्छु, म धरौटी तिर्दिनँ, म जेल जान्छु। ल मलाई चित्त नबुझेको र जेलभित्रै बस्छु अनि म मुद्दा लड्छु, धरौटी नतिरुन्जेलसम्म म भित्रै बस्छु नि, मलाई किन जाने, यो गैर कानुनी मलाई मन परेन भने क्या। एउटा लागु औषधको चाहिँ सामान्य केसको मान्छेलाई त नैतिकता छ, उसले इथिक देखायो, नैतिकता देखायो नि त, तपाईँको फैसला चित्त बुझेन, तर मान्न त मैले मान्छु नि त, म भित्र गएरै बस्छु र म भित्र बसेर मुद्दा लड्छु, 15,000 तिर्ने निर्णय उल्टाउँछु, म सफाइ पाउँछु भने उसले। तर रवि लामिछानेले के गरे, ल तपाईँलाई निर्दोष हो भनेर भन्न सकिएन, तपाईँ 65 लाख तिरेर जानुहोस् भन्दै श्रीमान न्यायको सम्मान गर्छु, न्याय मरेको छैन, न्याय मरेको छैन भन्ने रियालिटी हो नि। काठमाडौँमा आइपुग्यो, 60 लाखमा आयो, श्रीमान न्याय मरेको छैन, न्याय जिउँदैछ हो ल भनेर हात हल्लायो नि। उनीसँग त
ए रवि लामिछानेलाई न्यायालयले न्याय दिएको होइन,
पख्नु न भन्दैछु त म, रवि लामिछानेले भने न्याय मरेको छैन भने हात हल्लायो, 60 लाख तिर्यो। त्यसपछि रूपन्देहीमा पुग्यो, त्यहाँ पुगेपछि त्यहाँ पनि अब ठिकै त छ भने क्या, 1 करोड अलि बढी नै आयो। तिनका असन्तुष्टि जनाउने चाहिँ भिजिलान्तेहरूले, झोलेहरूले, कार्यकर्ता भेडाहरूले के भने, भक्तेहरूले के भने, यो न्यायाधीश योगी बिकाउमा परेछ भनेर चरित्र हत्या गरे। उसलाई धरौटीमा छोड्दा कममा छोड्दा राम्रो, बढीलाई नराम्रो, यहीँबाट प्रश्न हुन्छ। त्यसैले गर्दाखेरि रवि लामिछानेजीले अहिले चाहिँ पुनरावेदनमा जानुभएको छ पोखराको केसका सवालमा। अगाडि नै मैले भनेकै डेटमा, अगाडिकै डेटमा चाहिँ पीडितका तर्फबाट पनि सरकारी वकिल गइसकेका। काठमाडौँमा हेर्नुहोस्, 2-4 दिनभित्रमा काठमाडौँमा पनि दर्ता हुँदैछ, रूपन्देहीमा पनि रविका विरुद्धमा उच्च जाँदैछन्। अब उहाँ के जानुभएछ, मलाई चाहिँ तपाईँको चाहिँ 60 लाख 65 लाख धरौटीमा लिएर छोड्ने कुरा गैर कानुनी छ, धरौटी नतिरिकन चाहिँ बस्न पाऊँ भनेर गएको अरे। ए लाज हुँदैन भाइ, त्यस्तो मान्छेले त हिजै भन्नु पर्थ्यो मलाई, श्रीमान मेरो केही पनि गल्ती छैन, मैले ल्याएका कुखुरा भातलङ भुत्लुङ पारेर भोत्ल्याएर खाएर खुवाएको हुँ, मेरो केही पनि दोष छैन, तपाईँले मलाई 65 लाख धरौटी तोक्नु भएको छ, यो धरौटी म तिर्न सक्दिनँ, म अहिलेलाई भित्रै जान्छु, न्यायालयको सम्मान गर्छु भन्या भए एउटा कुरा हुन्थ्यो। धरौटी पनि तिर्ने अनि बाहिर पनि निस्किने अनि फेरि मुद्दा पनि हाल्ने, यो कसरी नैतिक हुन्छ? यी कसरी नैतिकता देखिन्छ? देखिँदैन नि। त्यही भएर रवि लामिछाने नैतिकता नभएको मान्छे, मोरल डाउन भएको मान्छे,
रवि लामिछानेलाई जुन हिसाबले
हेड डाउन भएको मान्छे रवि लामिछाने।
पोखरा काठमाडौँ रूपन्देही हुँदै अहिले चितवन रवि लामिछानेको मुद्दा कमजोर बनाउन खोजे कि भनेर एउटा सरकारी वकिलका प्रमुखलाई सरुवा गर्दा उनीमाथि छानबिन गर्दै गर्दा तपाईँ खुसी उत्साह।
तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछानेका मुद्दा हेर्ने कास्कीका एकजना प्रहरी अफिसरलाई रवि लामिछाने गृहमन्त्री भएपछि सरुवा गरेको हो कि होइन रवि भाइ? ए रविका भक्तिहरू हो, कहाँ छौ तिमीहरू? कान खोलेर सुन, तिम्रो कान सुन्दैन जिरले रोपेर सुन तिमीहरू। त्यसपछि काठमाडौँको कुरा गर्छु म, यो कुरा मिडियालाई थाहा छैन। जब भूपेन्द्र खत्री एसएसपी साहब हुनुहुन्थ्यो त्यहाँ स्वर्ण लक्ष्मी सहकारी काण्डमा रवि लामिछानेले घर किनेका, गाडी किनेका अथवा पैसा लिएका प्रुफहरू मैले त्यही सम्बन्धित मान्छे हाम्रो आइआइबीले चाहिँ मलाई प्रमाण कलेक्ट गरेर दिएको थियो र त्यो प्रमाण फेसबुकमा मैले पहिलोचोटि सार्वजनिक गरेको थिएँ, हो कि होइन? तर त्यो विषयमा प्रहरीले अध्ययन अनुसन्धान गरेर रवि लामिछानेलाई पक्राउ गर्ने अन्तिम तयारीमा थियो। त्यो बेलामा रवि लामिछानेलाई पक्राउ गर्ने कुरो त्यहाँको एसपी अङ्गुर जीसी भन्ने एकजना रवि लामिछानेको भक्तै हो त्यो मान्छे। अहिले भनिदिन्छु म, निर्मला काण्डको बलात्कारी हत्या र बचाउन मुख्य भूमिका खेल्ने अङ्गुर जीसी भन्ने एकजना व्यक्ति अहिले अपराध महाशाखामा छ। ऊ व्यक्तिले एक दिन म त्यहाँ रवि लामिछाने केस लिएर जाएँ, तत्र ममा पनि पऱ्यो। रवि लामिछाने घन्टी हल्लाएर घन्टा बजाएर पुलिसको एसपीको फुली लगाएर हिँड्ने त्यस्ता मान्छेहरू हामीसँग आए। त्यसपछि मैले फेसबुकमा चाहिँ नाङ्गेजार बनाइदिएपछि ती अहिले कता चुप लागेका छन् हो। त्यसैले गर्दाखेरि अब रवि लामिछानेको केसको त्यो काण्डको चाहिँ त्यसै गरी बचाउ गरेको जस्तै यसै गरी रवि लामिछानेको चाहिँ विभिन्न काण्डहरूको बचाउ गरेको अवस्था छ। त्यसैले अब यो छानबिन समितिको कुरो गर्दाखेरि अब छानबिन समितिले के गर्यो भन्दा छानबिन समिति गर्यो, किन गर्यो भन्दा तिनले गलत गरे नि त। यसमा म खुसी किन छु भन्दाखेरि उनले गल्ती गर्यो, गल्ती गरिसकेपछि त उहाँलाई त छानबिन गर्नुपर्छ। रवि लामिछानेलाई बचाएको हो नि त, रवि लामिछानेले किन बचाए त? यसै गरी क्रिमिनल केसहरूमा जोडिएका छन् क्या। जस्तै निर्मलाका प्रकरणमा तपाईँको चाहिँ
रवि लामिछानेलाई कसले बचायो?
रवि लामिछानेलाई जो वकिल छ नि सरकारी वकिल, सरकारी वकिलले मुद्दा कमजोर बनायो, बचाउन बचाएकै हो नि यो त।
अहिले चितवनमा बचाउन खोजे,
त्यही भएर यसमा चाहिँ छानबिन भयो। अनि यसमा म किन खुसी नहुने भने हुनुपर्ने कुरै यही थियो।
तर राजसभाका नेता कार्यकर्ताहरूले त प्रतिशोध साध्यो सरकारले भनिरहेछन्।
अदालतले भन्नु परेन, अदालतले त देखाइदिएन, अदालतले भनिदियो त प्रतिशत हो कि होइन के हो भने त। अनि अदालतभन्दा ठुलो तिनीहरू हो त। त्यसले गर्दाखेरि रवि लामिछानेको मुद्दा कमजोर बनाएर सहकारी ठगीको मात्रै दर्ता गर्ने सरकारी वकिललाई अहिले कारवाही गरिएको छ। हेर्नुहोस्, अब यो विषयमा छानबिन हुँदैछ, छानबिन समितिले निर्णय गर्छ।
जुन हिसाबले तपाईँ रवि लामिछानेको मुद्दा पढ्दै गर्दा, उनी धरौटीमा छुट्दै गर्दा खुसी हुनुहुन्छ नि, उनले भोलि क्लिन चिट पायो भने के गर्नुहुन्छ?
अनि क्लिन चिट पाउने सम्भावना छैन। म त के देख्दैछु भने जो जो अदालतले उनलाई चाहिँ धरोटीमा छोडेका छन् त्यतिबाट कैदमा जाने सम्भावना छ। म त एउटा कानुन पढेर आएको मान्छे हो, बुझेर आएको मान्छे हो, होइन? पहिला पहिला तपाईँहरूलाई पनि पाउँदैनन्, पहिला पहिला तपाईँलाई पनि लाग्थ्यो नि, ए रवि लामिछानेमाथि अनुसन्धान हुन्छ सहकारी ठगी भन्दाखेरि कसैले पत्याउँथ्यो, पागल कहाँ पत्याउँछ, मेरो कुरा कसैले पत्याएन नि, पक्राउ गरेर त देखायौँ नि हामीले।
ए उनले क्लिन चिट पाउँदैनन्।
ए बाघ हो भन्थे मरेको बिरालोलाई, मरेको बिरालो स्याललाई,
उनी स्वयंले भने बाघलाई खोरभित्र थुन्दैमा स्याल हुँदैन।
मैले पनि भने मरेको बिरालोलाई, लुते बिरालोलाई खोरमा लगेर राख्दैमा निस्किँदा बाघ हुँदैन, मैले भनेको।
रूपन्देहीमा त्यो स्टेटमेन्ट देख्नु भएन तपाईँले रविको?
को हो त रवि लामिछाने? अनि बाघ भएको भए त्यो मान्छे कसरी भित्र पऱ्यो त भने, बाघ कसरी भित्र पऱ्यो भने हावा कुरा गर्ने। लुते बिरालो रवि लामिछाने म्याउ म्याउ गर्छ,
अब केही दिनभित्रैबाट सदनमा छिर्दैछन् उनी, फुको आउँदैछ।
त्यो सम्भावना छ, त्यो सम्भावना छैन। उहाँले सहकारी काण्डबाट क्लिन चिट पाउने सम्भावना पनि छैन।
पछिल्लो समय त के चर्चा छ भन्दा यो गठबन्धन कुनै हिसाबमा फेरबदल हुन्छ र फेरि गृहमन्त्री बन्दैछन् रवि लामिछाने,
होइन, रवि लामिछाने गृहमन्त्री कसरी बन्ने भने के आधारमा बन्छन्? नेपाल सरकारको फौजदारी कसुरको आरोपित गृहमन्त्री बन्छ? हावा कुरा गर्ने। रवि लामिछाने ससुरालीको दाइजो हो र
त्यस्तो सम्भावना छैन।
त्यो के पनि सम्भव हल्ला हो, बजार हल्ला हो। त्यति भन्दैछु नि मक्ख पर्छ। त्यही भएर कसैले गएर निवेदन दिए फ्याट्ट तेरो फुक्का हुन्छ अनि गृहमन्त्री खानुपर्छ भनेर गएको थिएँ। कानुनले त त्यो गर्न दिँदैन। त्यसले गर्दाखेरि यसलाई यही रूपमा बुझ्नुपर्छ।
रवि लामिछानेलाई चितवनमा जुन अनुसन्धान भइरहेछ पूर्वपक्षको लागि, त्यहाँ आन्दोलन हुन सक्ने उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ? केही वर्ष अगाडि त रवि लामिछानेको न्यायको लागि भनेर चितवनमा त एउटा जनलहरै उत्रिएको थियो। सम्भवतः त्यही जनलहरलाई पनि देखेर उनी राजनीतिमा प्रवेश गरेका हुन्। अब फेरि त उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यस्ता केही पनि उठ्नेवाला छैन। सहकारी ठगका पक्षमा को जान्छ भने हिजो तपाईँको 1500 मान्छे थिएनन्, 50-60, सुन्नु न, सुन्नु सुन्नु 50-60, सुन्नु न, सुन्नु न, 50-60 हजार जनताको मत लिएर जितेको मान्छे हिजो आन्दोलनमा 1500 मान्छे पनि आएनन् क्या, 50-100 आएनन् क्या।
तपाईँहरूले सहकारी ठग ठग भन्नुभएको छ, प्रमाणित हो, अदालत हो।
हजारौँ कुरा छोड्नु किन आएनन् भन्दा जनताको आँखा खुलेको छ। अरू कुरा हामीले सहकारी ठगेयो भने होइन, सहकारी ठगको आरोपित त हो नि त। अदालतले क्लिन चिट नदिँदासम्म त सहकारी ठगको आरोपित भन्न पाइयो नि।
तपाईँहरूले पनि सहकारी ठग ठग भन्नुहुन्छ, कहिलेकाहीँ प्रश्न उठ्दै गर्दा आरोपी भने हो भन्नुहुन्छ, तर ठग ठग प्रमाणित गर्न खोज्नुहुन्छ।
होइन, ठग त ठगै हो, ठगै हो, मैले भन्ने ठग त ठगै हो नि।
एमाले कङ्ग्रेसका नेताहरूले पनि त्यही भन्छन्, तपाईँ त्यतैबाट परिचालित हो?
म कानुनद्वारा, जनताद्वारा, देशद्वारा परिचालित मान्छे, यो देशको झोले नोकर हो म।
अहिलेको सरकार एमाले कङ्ग्रेसबाट तपाईँको कुनै लेनदेन, कुनै परिचालन केही छैन।
होइन, ए छैन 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 छैन। के भने यार, केपी ओलीलाई दुईवटा मुद्दा हालेको छु, प्रचण्ड विरुद्धमा हालेको छु, देउवा विरुद्धमा हालेको छु, आराजुलाई हालेको छु।
उनीहरूलाई देखाउनको लागि हाल्ने, रविलाई कारवाही गर्नको लागि हाल्ने हो।
हो, यही कमजोरी छ तपाईँहरूको चाहिँ। उनीहरूलाई गर्दा देखाउने, उनीहरूलाई गर्दा ए यो भन्ने थियो न हो, रमाइलो गर्न पाइयो, आत्मरति लिन पाइयो। त त्यस्तो होइन, गल्ती गर्ने जोसुकै होस् त्यो कारबाहीको दायरामा आउँछन्, त्यसलाई युवराज सफलले कारबाही गरेरै छोड्छ।
तर एउटा युवा देश बनाउँछु भनेर आउँछ भने उसको जुन खेदो खनिरहनु भएको छ नि, कतिपयले नबुझेर हो कि जनताले त्यो भनिरहेछन्।
त्यो झुटो कुरा, झुटो कुरा, झुटो कुरा। तपाईँलाई एउटा कुरा भन्छु, मसँग धेरै टाइम छैन। तपाईँलाई के भन्छु भने, जसरी अमेरिकी नागरिक, मेरो कुरा सुन्नु न, होइन, त्यो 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 त म भनिहाल्छु।
जनता तपाईँप्रति असन्तुष्ट जुन छन् नि, त्यो प्रश्न पारिदिनुहोस् न ती जनतालाई।
जसरी अमेरिकी नागरिकको हैसियतमा आएका रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग चलाए, अमेरिकी नागरिक बालवाला अमेरिकी नागरिकले नेपालको प्राइम मिनिस्टरसँग सिधा कुरा प्रधानमन्त्रीसँग कसरी चलायो? यो इलिगल थियो। 2079 सालको माघ 15 गतेबाट मात्रै रवि लामिछाने नेपाली नागरिक भएका हुन् नि। यहाँभन्दा अगाडि गरेका अमेरिकी नागरिकको हैसियतमा उनले गरेका कुरा त्यतिखेर जबलेस भएर केपी ओलीको शरणमा गोडामा तेल मालिस गर्न गए। त्यो बापत केपी ओलीले चाहिँ ल है भाइ गरेका छोरा भनेर तपाईँको चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग गर्न दिए। न्युज 24 लगायत कार्यक्रम गरे अवस्था छ, कम्पनी खोले अवस्था छ, ग्यालेक्सी 4K चलाएको अवस्था छ रवि लामिछानेले। अब त्यसै गरी यो एउटा व्यङ्ग्यात्मक रूपमा फेरि तपाईँ लम्पसार पर्ने आयो रवि, फोटो खिच्नु भिडियो ल्याउनु भन्नु होला तपाईँले फेरि। त्यसै गरी म कहाँ आएर रोइ कराई गरेर म चाहिँ हपलेस भएँ, मेरो नागरिकता भएन, म के गरौँ भनेर रोइ कराई गरेपछि केटोलाई मैले एउटा चाहिँ नागरिकता मुद्दा हालेर उसलाई नागरिकता दिलाइदिएँ मैले। किनभने रवि लामिछाने वकिलहरूको कुरा सुन्ने हो भने त उनले त
ए रवि लामिछाने तपाईँसँग सरेन्डर गर्न आए, मेरो नागरिकता भएन।
हो छैन, म हपलेस भएर आएँ क्या, हपलेस भएर मेरो नागरिकता छैन, म के गरौँ भनेपछि मुद्दा हालेर नागरिकता दिलाइदियो। त्यसपछि उनको पासपोर्ट काण्ड आयो। पासपोर्ट काण्डको बारेमा मैले कुरा उठाएपछि सरकारले हामीलाई राष्ट्रपतिमा भोट हाल्ने, तेरो पासपोर्टको मुद्दा हामी छिनोफानो गर्छौँ भने मुद्दा त्यही दिन मुद्दा नचलाउने निर्णय गरायो। त्यही दिन राष्ट्रपतिमा गएर चाहिँ रामचन्द्र पौडेललाई भोट दिएको अवस्था छ। हेर्नुहोस्, अब यिनले त त्यो त राखेका हो नि त तामेलीमा, आज चलाउने भोलि रिस उठेपछि त चलाउँछ नि त। मैले पनि खबरदार, तिमीले राजनीतिक सौदाबाजी नगर, यो मुद्दा लान्छु भनेर महाधिवक्ताको निर्णयलाई च्यालेन्ज गरेर सर्वोच्च गएर अहिले पनि नागरिकताको पासपोर्टको मुद्दा डबलको त यस्तो अस्तित्वमा छ नि त, मैले सक्रियता बनाएर राखेको छु। त्यसले गर्दाखेरि त्यो पनि मैले राखेँ। त्यसपछि कान्तिपुर आयो, ए रवि लामिछाने सहकारी ठग, बिहान हेर्छु सहकारी ठग, दिउँसो हेर्छु सहकारी ठग, सपना पनि सहकारी ठग, विपना पनि सहकारी ठग। के हो यो? एउटा देशको पूर्व उपप्रधान गृहमन्त्री भएको मान्छे, चौथो पार्टीको चाहिँ एउटा प्रमुख नेता यसो गर्न मिल्छ? गल्ती भए जेल हाल, छैन भने क्लिन चिट दिएर चाहिँ फुलमाला लगाइदेऊ भने पहिलोचोटि त्यो मुद्दालाई सरकारीकरण गर्ने मान्छे त युवराज सफल हो नि, थाहा नि। सहकारी विभाग
ए तपाईँले चाहिँ रविलाई चोखाउनकै लागि,
होइन चोखाउने भन्दा पनि यस्तो गल्ती गरेर जेल हाले, नभएदेखि क्लिन चिट दिउँ न, दुइटै कुरा हो नि। त्यसपछि
ए रविकै हितकै लागि तपाईँले यो गरिरहनु भएको छ सबै।
देखिएन। अहिले रवि लामिछाने युवराज सफलले सहकारी विभागको मुद्दा नहाले भए बिबिसीमा समाचार आउनु थियो। म गृह मन्त्रालय गएँ, सहकारी मन्त्रालय गएँ, भए प्रधानमन्त्री कार्यालय गएँ, सबै जे भए पनि मैले हालेकै कारण सर्वोच्चमा धरी मुद्दा हालेँ मैले, मेरै कारण मैले उठान गरे हो नि त। संसदीय छानबिन बनाउन मैले माग गरे हो। काङ्ग्रेस त म बोलेपछि पछि बोले हो काङ्ग्रेस भनेको चाहिँ पहिला युवराज सफलले बोले हो। त्यसले गर्दाखेरि अब रवि लामिछाने जे भए पनि 3 जिल्ला धरोहर मुद्दा निस्क्यो नि त। यो मुद्दा कसले हालेको, उठान कसले गरौँ, मिडियाबाट अरूले गरौँ होला, त्यहाँतिर नाम नल्याऊ, तर फिल्डमा त युवराज सफल गएको छ नि त। प्रत्येक जाहेरीमा युवराज सफलको नाम छ, जाहेरवाला छ। सरकारी वकिलको चाहिँ अभियोजन प्रस्तावमादेखि प्रहरीको चाहिँ प्रतिवेदनमा धरी अनि न्यायाधीशले गर्ने फैसलामा युवराज सफलको नाम लेखिएको छ। त्यहाँ प्रमुख डिजाइनर भनेको युवराज सफल हो, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब भोलि गल्ती गरे उहाँ जेल जालान् होइन त, गल्ती नगरे भएदेखि सफाइ पाउलान्, त्यसको श्रेय त मैले पाउने हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब जो मान्छेलाई उसको हितमा काम गर्दा आलोचना गर्ने चाहिँ दुश्मन, तीभित्र रहेका छुरी हान्ने तिनको मित्र भने छन्। त्यही भएर युवराज सफल भनेको कानुनी बाटो हिँड्ने मान्छे हो, न लेना देना छ न केही छ। अब जनताले के भन्छ भन्दा हिजोको बेलामा 2% पनि मेरो सपोर्टमा थिएन मान्छे, 2% क्या, आज 50बाट तपाईँको चाहिँ 60 70 75 85मा पुगिसकेको छ भन्दा जनताले चिन्दैन त। मलाई धेरै
ए तपाईँको ग्राफ बढ्यो, बढ्दैछ अहिले।
ग्राफ बढाएको छ, युवराज सफल ग्राफ बढाएको छ। किनभने जनताले कतिपयले भने ए बा तपाईँले भने सही र तपाईँले पहिला चिन्नुभयो अनि कसरी चिन्नुभयो भने मलाई, मेरो त विशेष खुबी छ मान्छे चिन्ने। उहाँले भने ल एक ठाउँमा मात्रै भने भए त राजनीतिक प्रतिशोधै भनिन्थ्यो। काठमाडौँमा पनि त्यही गरेको छ हकिकत, चितवनमा पनि त्यही गरेको छ, बुटोलमा पनि त्यही गरेको छ, पोखरामा पनि त्यही गरेको छ, वीरगन्जमा पनि त्यही गरेको छ, जहाँ पनि त्यही गरेपछि त राजनीतिक प्रतिशोध भएन नि त। एक ठाउँ मात्रै भएको आरोप लागु हुन्छ त, हजार ठाउँमा ठग्दै हिँडेको छ भने त्यो राजनीतिक प्रतिशोध भनिँदैन। त्यही भएर तपाईँले गरेको ठिक रहेछ, हामीले बुझ्यौँ भने उनकै समर्थकले आएर मलाई भने नि त, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि नेपालमा अहिले आज युवराज सफल सही भनेर भोलि युवराज सफललाई गलत भन्नुभन्दा आज गलत भने भोलि सही भन न, हिजो मलाई गलत भन्थ्यो आज सही भन्छ। त्यसैले तपाईँले धैर्य गर्नुहोस्, धैर्य गऱ्यो भने जनताले सत्य एक दिन थाहा पाउँछन्। मलाई कसैले फटायो भन्दै भन्दैमा आत्तिने होइन नि त, राम्रो काम मैले गरिराख्ने त भोलि
चितवन र पर्सामा अब रबिलाई के हुन्छ?
त्यहाँ त्यही हो 10 देखि 40-50 लाखसम्म धरौटी खुल्ने सम्भावना छ,
दुईटै जिल्लामा उनले जुन पुनरावेदन गरिरहेछन्, धरोटी महँगो भयो भनेर आफूले पनि पुनर्विचार गरिरहेछन्, पोखरा अब काठमाडौँ पनि गर्लान् सम्भवतः, संसद पद निलम्बन पनि गैर कानुनी छ भनिरहेछन्, त्यस्तो केही सम्भावना देखिन्छ उनी फेरि संसदभित्र छिर्ने?
त्यही छ सम्भावना। अदालतमा जाउँ न त, के पनि छैन, सम्भावना छैन। उनी न अहिले संसद भएर जान सक्छन्, न पार्टी सभापति सक्रिय भएर काम गर्न सक्छन्, न भोलि आउने इलेक्सनमा लड्न पाउँछन्। 7-8 वर्ष त उहाँको सर्वोच्चसम्म मुद्दा लाग्दाखेरि नै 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 पाउँदैनन्, सम्भावना छैन, यसमा केही पनि सम्भावना छैन।
ए 84मा चुनाव लड्न पाउन्न रवि लामिछाने? तपाईँलाई
सपना सकियो त्यो, उडायो सपना सबै हुरीले, सक्यो।
महत्त्वपूर्ण सामग्री विचारलाई धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।